मेरो नाम चाहिँ पास्टर आरपी अधिकारी अथवा शर्मा पनि भन्छन्, किनभने इन्डियामा पहिला बस्दाखेरि मलाई शर्मा पनि भन्थे। र साथसाथै मेरो घर चाहिँ झापा दमक र मण्डलीको नाम चाहिँ इभान्जेलिकल चर्च दमक। र अनि साथसाथै म यहाँ रहेर दमकमा रहेर विभिन्न पहाड तराईमा धेरै शाखा मण्डलीहरू छन् अनि देखरेख गर्ने अनि साथसाथै गएर सुसमाचार प्रचार कार्यमा पनि अगाडि बढ्ने गर्दछु। र मेरो भन्नुपर्दाखेरि त चारजना नानीहरू अनि हामी दुईजना बुढाबुढी। अहिले हालमा चाहिँ बुढाबुढी मात्रै छौँ घरमा, छोरीहरू तिनजना बिहा भएर घर घरमा छन् अनि छोरो पनि बाहिर छ, छोराको परिवार हुन्छ। अब जय मसीह सबैलाई। अब हामी परमेश्वरको जीवित वचनमा हामी हेर्न जानेछौँ र आजको वचनको विषय रहेको छ परमेश्वरको मुखबाट निस्केको पवित्र र शक्तिशाली वचन कस्तो हुन्छ भन्ने बारे आज हामी हेर्न गइरहेका छौँ। किनभने परमेश्वरको वचन हो, वचनको वचन होइन, र शक्तिशाली वचनको बारेमा आज हामी हेर्न गइरहेका छौँ। र पहिला प्रथम त उत्पत्तिको पुस्तकलाई हामी हेर्ने भनेदेखिलाई एक अध्यायदेखि लिएर उत्पत्ति एक अध्यायको 1देखि लिएर 25 पदसम्म हेर्ने भनेदेखिलाई यसलाई पढ्नु समय लाग्छ। हेर्ने भनेदेखि त्यहाँ हामी के देख्छौँ भनेदेखि परमेश्वरले वचनद्वारा सबै थोक सृष्टि गर्नुभयो र सृष्टि भएका कुनै थोक पनि परमेश्वरको वचन बिना बनिएनन्। त्यसले गर्दा सबै थोक बनिए र परमेश्वरको वचनद्वारा सृष्टि भएका हुन् भन्ने कुरो हामी पाउँछौँ भनेदेखि 26देखि 27 28 पदलाई चाहिँ अलिकति म पढ्ने मन लाग्यो। र यो चाहिँ पाँचौँ दिनमा परमेश्वरले वचनद्वारा सबै थोक, पृथ्वीमा भएका पशु प्राणीहरू, वृक्ष, खोला, नदी, नाला, माछा इत्यादि सबै थोक बनाइसक्नुभयो वचनद्वारा भन्ने कुरो यहाँ हामी थाहा गर्न सक्दछौँ। अब वचनले मात्रै नभएर आफ्नो हातले पनि परमेश्वरले के गर्नुभयो, काम गर्नुभयो भन्ने कुरालाई अलिकति 26देखि 28 पद हामी हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, मानिस आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलल गर्ने सबै जन्तुहरूमाथि के गरून्, अधिकार गरून्। 27 यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो र परमेश्वरले तिनीहरूलाई उहाँकै प्रतिरूपमा सृष्टि गर्नुभयो र नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। त्यसले गर्दा हामी के पाउँछौँ भने मानिसलाई चाहिँ वचनबाट होइन, तर परमेश्वरले चाहिँ आफ्नै हातद्वारा होइन, परमेश्वरले चाहिँ आफ्नै हातद्वारा मानिसलाई सृष्टि अथवा बनाउनु भयो होइन, बनाउनु भयो भनेर पाउँछौँ। त्यसले गर्दा दुई अध्यायको 7 पदमा हेर्ने भने त परमेश्वरले आफ्नै स्वरूपमा बनाएर नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर हामी पाउँछौँ। त्यसले गर्दा 28 पदमा के पाउँछौँ भने 1:28 परमेश्वरले तिनीलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीमा चलल गर्ने सबै प्राणीमाथि अधिकार गर। पहिलो त परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो भनेर हामी यहाँ पाउँदछौँ। र अब गएर 28 पदमा चाहिँ पाउँछौँ भनेदेखिलाई अधिकार बनाएर मात्रै होइन, अधिकार दिनुभयो। के अधिकार? फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, पृथ्वीमा भरिँदै जाऊ, पृथ्वीमा भएका सबै थोकलाई आफ्नो वशमा पार्दै जाऊ भनेर अधिकार दिनुभयो। र अब त्यो अधिकार चाहिँ आदमले अब वचनबाट चलाउनु पर्ने समय हामी देख्छौँ, वचनबाटै। किनभने पशुहरूलाई पनि आइजा भन्दा आउने, जा भन्दा जाने, चराचुरुङ्गी जति पनि थियो त्यहाँ भएका जन्तुहरू सबैलाई नै आदमले के गर्थ्यो कि जा भन्दा जाने, आ भन्दा आउने, हात्ती, बाघ, भालु जे पनि होस् सबैमाथि के थियो, अधिकार जमाएका थिए। र आदमको वचनद्वारा ती सबै आज्ञाकारी भएका थिए भन्ने कुरालाई हामी पढ्दै गयौँ भने यहाँ थाहा गर्न सक्दछौँ। त्यसले गर्दा परमेश्वरको वचन महान शक्तिशाली हुँदो रहेछ, छ, थियो भन्ने कुरो हामी पाएका छौँ। र पुरानो नियममा धेरै ठाउँमा परमेश्वरले वचन दिएको र वचनबाट अधिकार दिएका कुराहरू धेरै छ। अझ यशायाको पुस्तकतिर हेऱ्यौँ भने अझ धेरै पाउँछौँ। त्यसले गर्दा वचनको समय कम भएकाले गर्दा म चाहिँ वचन नयाँ पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म चाहिँ परमेश्वरको वचन कति शक्तिशाली छ, कति क्रियाशील छ र कसरी चाहिँ परमेश्वरले वचनद्वारा महान काम, सामर्थ्यको काम, शक्तिशाली काम गर्नुहुँदो रहेछ भन्ने कुरोलाई मात्रै हामी हेर्न जानेछौँ। त्यसले गर्दा हामी यहाँ हेऱ्यौँ, पहिला प्रथम त यीशु क्रिस्टलाई हामी हेर्ने भनेदेखि वचनद्वारा नै संसारमा मानिसको रूपमा पठाउनु भयो र मानिस परमेश्वरको वचन नै के भयो, देहधारी भएर आएर अनि सामर्थ्यको काम गरेको कुरा हामी देख्दछौँ। र यहाँ मत्ती 4 अध्यायको 4 पदमा हामी हेर्ने भनेदेखि के पाउँछौँ भनेदेखिलाई यहाँ जब यीशु क्रिस्ट संसारमा आएर 30 वर्षसम्म चाहिँ हामी देख्छौँ, हामी सबैलाई थाहा छ, किनभने एउटा संसारमा संसारिक बाउलाई सघाउने कार्यहरू हामी गरेको देख्दछौँ र 31, 32, 33, 33.5 वर्षसम्म चाहिँ अनि चाहिँ पिताको महान काम, सामर्थ्यको काम, शक्तिशाली काम र पिताको वचनलाई फेरि पालन गरेर काम गरेको हामी देख्दछौँ। यसले गर्दा जब जब यीशु क्रिस्ट पिताको कार्यलाई अगाडि बढाउनलाई आउनुभयो, जब हामी देख्छौँ बत्तिसमा भएको पछाडि पनि बत्तिसमा भइसकेपछि उहाँमा वचन आयो कि यी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन, हैन? त्यहाँ पनि वचन आयो। त्यो वचन आए साथसाथै गएर पछि गएर यीशु क्रिस्टलाई हामी जान्दछौँ 40 दिन 40 रातसम्म, होइन, उहाँ एउटा प्रार्थनामा अथवा तपस्यामा अथवा उहाँले पितासँग जुन पूर्ण शक्ति प्राप्त गर्नको निम्ति रहनुभएको थियो, अनि निक्लेको पछाडि गएर हामी देख्छौँ, होइन, प्रत्येक चाहे वचनै भए तापनि शक्तिशाली वचन, सामर्थ्य वचन, क्रियाशील वचन भए तापनि तर दुष्टले चाहिँ अलिकति, होइन, बाधा चाहिँ ल्याउँदो रहेछ, ल्याउँछ भन्ने कुरो अलिकति यहाँ हामी थाहा गर्न सक्छौँ। जस्तै हामी कोही बेला काँडा लगाएर बार बारे तापनि कसो कसो गरेर कोही बेला चाहिँ त्यो बारबाट छिरेर पशु बालीखाना आउँछ। त्यस्तै जस्तै हामी यहाँ देख्छौँ जब यीशु क्रिस्ट चाहिँ आउँदै हुनुहुन्थ्यो, आउँदाखेरि के देख्यौँ कि पक्का उहाँ भोकाउनु भएको छ, मैले भनेको मान्छ होला भनेर तपाईँलाई शक्तिशाली परमेश्वरको पुत्र भोकाउनु भएको छ, यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् न भनेर, होइन, परीक्षा गर्छ। तर यीशुले के भन्नुभयो? तर यीशुले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के हुन्छ? जीवित हुन्छ। कति मिठो वचन, कति सुन्दर वचन। अनि त्यो दुष्ट नजवाफ हुन्छ। हेर्नुहोस् त, के भनियो भने परमेश्वरको मुखबाट निक्लेको जीवित वचनले नै मान्छे बाँच्छ। हेर्नुहोस् त, र राम्रो कुरो। त्यसले गर्दाखेरिमा चाहिँ हामी चाहिँ शरीरमा भएकाले गर्दा हामी चाहिँ आत्मिक भोजन पनि चाहिन्छ, खान्छौँ। त्यसरी नै आत्मिक भोजन बिहान बेलुका खाए जस्तै परमेश्वरको वचन पनि हामीले खानु अति आवश्यकता पर्छ भन्ने कुरो यहाँ हामी थाहा गर्न सक्छौँ। जब वचन हामीले खाएका हुन्छौँ तब अनि हामीले बोलेको वचन चाहिँ द्वारा चाहिँ त्यो परमेश्वरले महान काम गर्नुहुन्छ अथवा परमेश्वरको वचनले चाहिँ काम गर्छ। यो कुरो हुन्। जब हामी कोही एकदमै अब दुष्ट आत्माले सताइरहेको रोगी छ, तर जब हामी प्रार्थना गर्छौँ, वचन परमेश्वरको वचन पढेर अनि वचन दिन्छौँ, अहिले यसै घडी यो व्यक्तिबाट त निक्लेर गइहाल, किनभने परमेश्वरको छोराछोरीमाथि तेरो कुनै अधिकार छैन, होइन? हामीले जब वचन बोल्छौँ, वचन त्यसलाई सुनाउँछौँ, अनि त्यो निक्लेर भाग्छ। हालेलुया, निक्लेर भाग्छ, किनभने परमेश्वरको वचनद्वारा हामीले बोलेका हुन्छौँ। आफ्नो वचनले त हामी जाँदैन, असम्भव हुनसक्छ, तर परमेश्वरको वचनमा सम्भव भएको हुनाले गर्दा त्यो निक्लेर भाग्दछ। त्यही कुरा हामी पाएका छौँ। त्यसले गर्दा अब तल गएर हामी हेऱ्यौँ यूहन्ना 1:1 होइन, हाम्रो गुरुबाले अस्ति यूहन्ना सुसमाचार यूहन्ना 1 देखि लिएर पढाउँदै पढाउँदै गएर अहिले त्यहीलाई नै पाठ लिएर अहिले सिकाइसक्नु भएको छैन। तर पनि यूहन्ना 1:1 पनि जब हामी हेर्यौँ भने के पाउँछौँ, त्यहाँ पनि के छ भनेदेखिलाई लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर लेखिएको छ, हैन? वचन नै परमेश्वर हुनुहुन्थ्यो। अझ तल गएर हेर्ने भनेदेखि के भनेदेखिलाई सबै थोक जति थोक बनिए उहाँद्वारा बनिए, उहाँ बिना कुनै कुरो पनि बनिएन भनेर। उहाँ भन्नाले चाहिँ यीशु क्रिस्टद्वारा बनिएको भन्ने कुरो त्यहाँ हामी बुझ्छौँ। त्यसले गर्दा पिता पुत्र पवित्र आत्मा सुरुदेखि हुनुहुन्थ्यो भन्ने कुरो यहाँ हामी थाहा गर्न सक्छौँ। त्यसले गर्दा यहाँ पनि त्यही कुरो हामी पाएका छौँ, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा जुन परमेश्वरको वचन छ त्यसलाई हामी जब खान्छौँ अनि त्यसलाई व्यवहारमा उतार्छौँ अनि त्यो वचन शक्तिशाली छ अनि त्यो वचनले चाहिँ हामीलाई के गर्छ, चलाउँछ। अनि वचन नै हाम्रो आत्मिक हतियार जब बन्छ तब हामीले बोलेको वचनद्वारा अनि त्यहाँ चाहिँ परमेश्वरको महान काम हुन्छ। हामीले बोलेको होइन, परमेश्वरको जुन वचन छ त्यो वचनलाई दावा गरेर बोलेको वचनले चाहिँ त्यो ठाउँमा काम गर्छ भन्ने कुरो हामी पाएका छौँ। त्यसले गर्दा वचनमा के छ, शक्ति छ। त्यसले गर्दा हामी हेर्छौँ कति ठाउँमा जब प्रभुको दासहरू भइसकेपछि पास्टर अथवा कोही चाहिँ फादर भन्छन्, फादर बिशप भइसकेपछि बडा होसियारसँग बस्दछन् अनि होसियारसँग रहँदछन् र अनि चाहिने कुरो मात्रै बोल्दछन्। र किनभने त्यो वचन चाहिँ क्रियाशील भएकाले गर्दा बढी बोल्यो भने चाहिँ त्यहाँ दुष्टसँग मिलखाने खालको वचन हुनसक्छ भनेर। अनि त्यो अनि कतिले चाहिँ रोमन क्याथोलिकमा त बिहा गर्दैनन्, फादर मादर सिस्टर जो भन्छ तिनीहरूले, र प्रोटेस्टेन्टहरूमा कति ठाउँमा छन् बिहे नगर्ने। किन गर्ने भन्दाखेरिमा पवित्र आत्माको शक्तिले भरिएको र परमेश्वरको वचनले भरिएको हुनाले र परमेश्वरको वचनलाई प्रयोग गर्ने भएको हुनाले गर्दा जब विवाहबारी गरिसकेपछि आदि मन चाहिँ संसारपट्टि जाने, संसारपट्टि ढल्किने, धन सम्पत्तिमा अनि त्यस्तै हुनसक्छ कोही वाद विवादमा, अनि परमेश्वरलाई भन्दा बढी समय फेरि परिवारमा संसारलाई दिनुपर्ने स्थिति भएकाले गर्दा पनि त्यो क्रिया पवित्र वचन चाहिँ जुन क्रियाशील हुन्थ्यो क्रियाशील नहुन सक्ने सम्भव र परमेश्वरको वचनले चाहिँ जुन प्रकारले शक्तिशाली प्रकारले काम गर्न पनि गर्न नसक्ने हिसाबले पनि सोचेर कतिले चाहिँ विवाह पनि नगरिकन परमेश्वरलाई नै जीवन दिएर सधैँको सबैको बुवा अथवा सधैँ सबैको मण्डलीको फादर भएर पनि बसेको हामीले यस ठाउँमा देख्दछौँ। त्यसले गर्दाखेरि आज हामीले परमेश्वरको वचन कति शक्तिशाली छ, कति क्रियाशील छ र हामी विश्वासी मात्रै नभएर जो चाहिँ हामी एउटा अभिषेक भएका छौँ अथवा जो परमेश्वरको सेवकाई गर्छु भनेर जुन उहाँलाई पछ्याएका छौँ, अनि हामी चाहिँ के भने होसियार हुनुपर्ने हामी कुरो हामी थाहा गर्न सक्छौँ। किनभने वचनमा लेखिएको छ एउटै मूलबाट तितो पानी र मिठो पानी निक्लन सक्दैन भनेर। त्यसले गर्दा हामीलाई चाहिँ पवित्र आत्माको जुन शक्तिद्वारा जुन पवित्र वचनहरू हाम्रो जीवनमा छ अनि त्यो वचनले चाहिँ महान काम गर्छ। त्यसले गर्दा अनि वचन चलाउँदा पनि होसियारसँग चलाउनु पर्ने, होसियारसँग बोल्नु पर्ने कुराहरू यहाँ हामी थाहा गर्न सक्छौँ। त्यसले गर्दा हिब्रूको पुस्तक 4:12 पनि हामी हेर्न पाउँछौँ। त्यहाँ चाहिँ के भनिएको छ भने किनकि परमेश्वरको वचन जीवित छ, क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्छ र हृदयका विचार र इच्छा जान्न सक्ने हुन्छ भनेर यहाँ यसरी लेखिएको छ। त्यसले गर्दाखेरिमा परमेश्वरको वचन चाहिँ क्रियाशील, शक्तिशाली र दुईधारे तरबार भन्दा पनि के हुन्छ अरे धारिलो, तिखो हुन्छ भनेर हामी पाउँछौँ। त्यसले गर्दा जब यो वचनलाई ठिक प्रकारले हामी चलाउँछौँ भनेदेखि अनि हाम्रो जीवनबाट परमेश्वरले सामर्थ्यको काम, शक्तिशाली काम गर्नुहुन्छ र अनि हामीलाई असल भाँडो होइन, असल हतियार उहाँले चाहिँ बनाउन सक्नुहुन्छ। त्यसले गर्दा यदि त्यो तरबारलाई चाहिँ चलाउन जानेन भने यसरी उचाल्ने हुँदा आफ्नै मतलब टाउको निधार पनि काटिन सक्छ। त्यसले गर्दाखेरिमा अनि परमेश्वरको वचन चलाउनको निम्ति चाहिँ होसियारसँग चलाउनु पर्ने रहेछ भन्ने कुरो हामी यहाँ पाउँछौँ। कति ठाउँमा हामीले नेपालमा चाहिँ कतिले चाहिँ एउटा परमेश्वरको वचनलाई चाहिँ अलिक हल्का प्रकारले चलाएको हामीले धेरै ठाउँमा देखेका छौँ। तर त्यो नभएर परमेश्वरको वचन चाहिँ गहिरो छ, सामर्थ्य छ, शक्तिशाली छ र त्यसले गर्दाखेरि त्यही कुरो हामीले यहाँ हिब्रूको पुस्तकमा पनि पाएका छौँ कि दुई धारे तरबारभन्दा पनि धारिलो हुन्छ भनेर। अब तल गएर फेरि पनि हामी बुँदा 2 यहाँ हेऱ्यौँ भने पाउँछौँ मर्कुस 4:16 कि परमेश्वरको राज्य हैन कसरी तयार गर्न सकिन्छ भनेर यहाँ छ। यसमा चाहिँ 4:26 लेखिएको छ, मर्कुस 4:26 उहाँले भन्नुभयो परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ हैन। यहाँ परमेश्वर राज्यको एउटा यीशु ख्रीष्टले चाहिँ तुलना दिनुभएको कि जस कसैले बिउ छर्छ। त्यसले गर्दा त्यो बिउ छर्दा हुँदै चाहिँ हामी देख्दछौँ के छ, कोही उम्रिने, कोही काँडागाडीमा जाने, कोही ढुङ्गा गाडीमा, कोही उम्रेको पनि पछि मर्ने, कोही चाहिँ राम्रो फलेर 6-60 गुणा फल दिने। त्यसले गर्दा तपाईँ र मैले बोलेको वचन, तपाईँ र मैले छरेको वचनमा चाहिँ भनिसके त्यो वचन यस्तो होस् कि फल दिने खालको होस् भन्ने कुरो यहाँबाट हामी थाहा गर्न सक्दछौँ। र मर्कुस 4 फेरि 14 हामी हेर्ने भने के पाउँछौँ भनेदेखिलाई बिउ छर्नेले वचन छर्छ भनेको छ हैन। बिउ छर्नेले वचन छर्छ। त्यसले गर्दा बिउ चाहिँ परमेश्वरको वचन, त्यो वचन चाहिँ कहाँ बाँझो जमिनमा छर्नुपर्छ। बाँझो जमिन भनेको जसले चाहिँ विश्वास हेरेकै छैन, जो ख्रीष्टमा आएकै छैनन् र उद्धार मुक्ति अनन्त जीवन के हो थाहै छैन, त्यस्ताको बिचमा चाहिँ परमेश्वरको जीवित वचन चाहिँ छर्नु आवश्यकता पर्दछ। तर छर्नको निम्ति त के गर्नु पर्यो? माटो तयारी पार्नुपर्छ, अथवा जङ्गल छ भने काट्नु पर्यो, गोड्नु पर्यो, त्यस पछाडि गएर माटो तयारी गर्नु पर्यो अनि छर्नु पर्यो। त्यस्तै अनि हाम्रो आत्मिक जीवनमा जहाँ वचन छर्न गइरहेका छौँ त्यहाँको पृष्ठभूमि, त्यहाँको स्थिति, त्यहाँको वातावरण, त्यहाँको मानिस होइन कस्ता छन्, कसरी त्यहाँ बिउ छर्दाखेरि चाहिँ उम्रिन सक्छ, यी कुराहरू पनि धेरै हामीले सोच्नुपर्ने हुन्छ। ए जाने हो, प्रचार गर्ने हो, भइहाल्छ भन्यो भने सायद त्यहाँ जुन कार्य हामी गएका हुनुहुन्छ त्यो अनुसारले गर्नु नहुन सक्छ। तुरुन्तै हामीले वचन बाँड्दै गरे, प्रचार गर्दै गर्दा त्यहाँ त्यस्तै खालका कोही पत्रकारहरू पनि आइरहेका हुन्छन्, त्यसको शब्द शब्द हामीहरूको पक्रेर यो शब्दको अर्थ बता भन्ने खालका पनि हुन्छन्। त्यसले गर्दा त्यहाँको वातावरण कस्तो छ बुझेर हामीले अनि बिउ परमेश्वरको बिउ छर्नुपर्छ भन्ने कुरो पनि हामीले यहाँ आज थाहा गर्न सकेका छौँ। र त्यसै गरेर मत्ती 6:33 भन्दछ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन् होइन। धार्मिकताको निम्ति, उहाँको राज्यको निम्ति चाहिँ खोजी चाहिँ गर्नु पर्यो र त्यो राज्य बढाउनको निम्ति पनि खोजी गर्नु पर्यो। तर कस्तो प्रकारले गर्ने, कुन ठाउँमा गर्ने भन्ने कुरा पनि हामीले जान्नु अति आवश्यकता पर्दो रहेछ भन्ने कुरो यहाँ यो वचनले हामीलाई देखाउँदछ। किनभने उहाँको धार्मिकताको खोजी गर होइन, परमेश्वरको राज्यको लागि निम्ति धार्मिकताको खोजी चाहिँ तपाईँ मेरो जीवनमा सधैँ भइ नै रहन पर्छ भन्ने कुरो यो पदले पनि आज हामीलाई सिकाइरहेको छ। त्यसै गरेर तल गएर हामी मत्ती 13:25 पदमा फेरि त्यही कुरो हामी यहाँ हेर्न सक्दछौँ। यहाँ के भनिएको छ भने, तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँमा बीचमा सामाहरू छरेर गयो भनेर यहाँ एउटा उदाहरण दिएको छ। र यसबाट पनि हामीले के बुझ्न सक्छौँ भने वचन त हामी छरेका छौँ, वचन त हामीले सुनाइरहेका छौँ, तर वचन सुनाइयो आइयो, त्यहाँका मान्छेले सुने, कतिले ग्रहण गरे, तर गरे तापनि हामी वास्ता नगरी च्यात्तै छोड्यौँ भने चाहिँ त्यहाँ हुनसक्छ अरू झुटा शिक्षाका मान्छेहरू गएर ठ्याक्क हामीले सुसमाचार सुनाइरहेको मान्छे ध्यान दिइरहेको ठाउँमा गएर पनि बाधा तुल्याएको र पनि हुन सक्दछ। किनभने वचनको बिउ जुन छरिएको छ त्यसको निम्ति चाहिँ देखरेख गर्नुपर्छ। जब हामी खेतीमा पनि बिउ छरेका छौँ भने चराचुरुङले आएर खान्छ कि, ढुकुरले आएर खान्छ कि, अलिक बढी सुक्खा पो हुन्छ कि हेर्नु चाहिँ पर्छ। जब हामी धानको बिउ राख्छौँ भने पनि यदि धुलै बिउ राखेको छ भने चाहिँ त्यसको स्थिति कस्तो छ हेरिरहन चाहिँ पर्छ। त्यस्तै जस्तै परमेश्वरको बिउ जहाँ हामी छरेका छौँ अथवा जहाँ हामीले सङ्गति आरम्भ गरेका छौँ त्यस ठाउँ र त्यो सङ्गति गरेको मान्छेको जुन विश्वासीहरूको बिचमा चाहिँ पूर्ण रूपले असल गोठालो बनेर होइन, जब हामी तिनीहरूलाई देखरेख गर्छौँ, हेर्छौँ, त्यो छरेको बिउलाई उम्रिन दिन्छौँ, बढ्न दिन्छौँ, अनि त्यहाँ चाहिँ परमेश्वरको महान काम हुन्छ भन्ने कुरो हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यसले गर्दा परमेश्वरको वचन चाहिँ शक्तिशाली छ, क्रियाशील छ र परमेश्वरको वचन चाहिँ शक्तिशाली छ भन्ने कुरो हामी धेरै थाहा पाउँछौँ। हामी उदाहरणको लागि चाहिँ होइन, लाल समुद्र जब दशौं विपत्ति मध्ये 1देखि लिएर 10सम्म विपत्ति मिश्रमा आएको थियो, तीमध्ये अन्तिम विपत्ति थियो दशौं। दशौं विपत्तिमा चाहिँ फारोले इजरायलीहरूलाई आउन दियो, तर पनि बिचमा के थियो? लाल समुद्र थियो। लाल समुद्र तर्नको निम्ति बडो गाह्रो थियो, तर परमेश्वरले मोसालाई लौरो दिनुभएको थियो। पहिला मोसालाई लौरो दिनुभएको थियो, लौरोबाट काम गर्थे। आज चाहिँ तपाईँहरू मेरो हातमा परमेश्वरको वचन बाइबल छ, यो पनि एउटा लौरोभन्दा पनि अझ शक्तिशाली यो वचन हो। त्यसले गर्दा त हामी देख्छौँ उनीहरू आए, आएको पछाडि गएर समुद्र तर्नु पर्ने, तर के गरे? मोसाले वचन प्रयोग गरे। त्यहाँ के गरे? परमेश्वर पिता, यो लाल समुद्र दुई भाग होस् ताकि हामी त्यहाँबाट पार गरेर जान सकौँ। हेर्नुहोस् त, वचन बोलेर लौरोले हिर्काउने बित्तिकै लाल समुद्र हामी देख्छौँ दुई भाग भयो। अनि त्यहाँ वचनले काम गरेको, मान्छेले फेकेर होइन, पछाएर होइन, तर वचनद्वारा त्यहाँ सामर्थ्यको काम हामी पहिलो देख्छौँ पुरानो नियममा पनि। अब धेरै ठाउँ त्यस्तो छन्, तर अझ यता छट्टै आएर नयाँ नियममा त यीशु ख्रीष्टले जब पहिला कनानको विवाहको जुन एउटा अङ्गुरको रसको बारेमा हेर्ने भने पाउँछौँ होइन, त्यहीँबाट उहाँले सुरु गर्नुभयो कि वचन बोलेर वचनद्वारा धेरै त्यो सुरु गर्दै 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 गर्दा लगभग 300 भन्दा बढी यीशु ख्रीष्टले चाहिँ वचनद्वारा शक्तिशाली काम गर्नुभएको हामी बाइबलमा पाउँछौँ। त्यसले गर्दा वचनबाट उहाँले महान काम, शक्तिशाली काम गर्नुभयो। त्यो मात्र नभएर चेलाहरूलाई पनि वचनद्वारा तिमीहरूले काम गर भनेर शक्ति दिनुभएको छ। हामी हेर्ने भनेदेखि पाउँछौँ मत्ती 10 अध्यायको होइन 8 पदमा, 7 पदमा भन्नुभएको छ, जाँदा आउँदै परमेश्वर राज्य नजिक छ भन्दै प्रचार गर, रोगीहरूलाई निको पार, दुष्ट आत्मालाई निकाल, मृत्यु भइसकेकालाई पनि जीवित पार भनेर होइन वचन दिनुभयो। त्यो तपाईँलाई मलाई दिएको वचन। अनि त्यो चेलाहरूलाई त्यो वचन दिनुभयो र तपाईँलाई मलाई पनि त्यो वचन दिनुभयो। त्यसले गर्दाखेरि वचनद्वारा चाहिँ महान काम, शक्तिशाली काम हुन्छ भन्ने कुरो यहाँ हामी थाहा गर्न सकेका। त्यसले गर्दाखेरि यीशु ख्रीष्टले त्यो मात्रै नभएर यूहन्नाको पुस्तकै हामी 14 अध्यायको 12 पदमा हेर्ने पाउँदछौँ। उहाँले के भन्नुभयो? जसले मलाई पक्का विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्छ, त्योभन्दा ठुला काम पनि होइन, ठुला काम पनि गर्छ भनेर तपाईँले मलाई त्यो अधिकार होइन दिनुभएको छ वचनद्वारा। त्यसले गर्दा तपाईँ र मैले त्यो अधिकार प्राप्त गर्नको निम्ति चाहिँ परमेश्वरको वचन चाहिँ के गर्नुपर्छ? हामीले खानुपर्छ। र परमेश्वरको वचनलाई हामी सधैँ बिहान बेलुका दिउँसो खान्छौँ होइन, अनि त्यो क्रियाशील छ, अनि त्यो शक्तिशाली छ, अनि त्यो वचनले चाहिँ महान काम गर्छ। पुरानो नियममै हेर्ने भनेदेखि नि दानियलको पुस्तकमा दानियल 6 अध्याय हेर्ने भनेदेखिलाई होइन, दानियल दिनमा 3 पल्ट घुँडा टेकेर प्रार्थना गर्ने व्यक्ति। अहिले हामी धेरै स्वार्थी भएका छौँ, कुर्सीमा, चेयरमा, आराम चेयरमा बसेर मजाले प्रार्थना बिन्ती गर्छौँ। पहिला पहिलाका हामी विश्वासी पञ्चायतकालमा पुरा घुट्नामा रहेर आधी घन्टासम्म, एक घन्टासम्म पनि हामी प्रार्थना गरिरहन्थ्यौँ। तर अहिले हामी धेरै अल्छी भएका छौँ, घुट्नामा होइन, अहिले त यसो आराम चेयरतिर कुर्सीतिर बसेर प्रार्थना गर्छौँ। तर खास गरेर भन्यो भने घुट्नामा हो बस्नुपर्ने छ, किनभने हामी त्यहाँ देख्छौँ दानियल दिनमा 3 पल्ट घुट्नामा प्रार्थना गर्थे। यसकारण नै सिंहको खोरमा हालियो, हाल्दा पनि उनले सिंह खोरभित्र बसेर घुँडा टेकेर प्रार्थना गरे, हे पिता, यो सिंहलाई तपाईँले बनाउनु भएको, मलाई त तपाईँले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको हो, यो सिंहको मुख बन्द भएको होस् भनेर उनले बाचा गरे दानियलले। सिंहको मुख बन्द भयो रातभरि, अनि सिंहले केही गर्न सकेन, किनभने वचनबाट दानियलले के भने, यो सिंह पनि तपाईँकै सृष्टि हो, यसको मुख बन्द गरिदिनुहोस्। हेर्नुहोस् त, बन्द भयो सिंहको मुख, उसलाई केही गर्न सकेन। अनि भोलिपल्ट बिहान होइन, बिहान राजा आएर भन्छ, के तिम्रा परमेश्वरले तिमीलाई बचाए? उसले भन्छ, हजुर महाराज मलाई बचाए। अनि त्यहाँ जब उसलाई निकालेपछि हामी देख्छौँ त्यहाँ परमेश्वरको महान काम, शक्तिशाली काम भएको होइन।
उनले भन्छ दानिएलका परमेश्वरलाई कसैले विरोध गर्यो भने त्यसलाई चाहिँ कडाभन्दा कडा के गरिन्छ, सजाय दिइन्छ। दानिएलको परमेश्वर नै के रहेछन्, शक्तिशाली रहेछन् भने त्यहाँ। किन? परमेश्वरको वचन पालन गरेको कारण, परमेश्वरको वचनको निम्ति चाहिँ उसले दिनमा 3 पल्ट घुँडा टेकेर प्रार्थना गरेको कारण नै परमेश्वरले त्यहाँ काम गर्नुभयो। त्यसैले तपाईँ मेरो जीवनमा पनि जब हामी घुट्नामा हुन्छौँ, प्रार्थना गर्छौँ, उहाँको वचनलाई जब पूर्ण रूपले खाइरहेका हुन्छौँ, आत्मिक भोजन, तब हामी शक्तिशाली भएका हुन्छौँ, होइन? अनि हामीलाई परमेश्वरले खाल खालका वरदानहरू दिनुहुन्छ, होइन? मलाई पहिला चङ्गाइको वरदान र वचन बाँड्ने वरदान दिनुभएको थियो। तर जब म अलिकति पारिवारिक कुराहरू गर्दै गर्दै यताउता व्यवहार के गर्दाखेरिमा जुन प्रकारले घुट्नाको प्रार्थना, राति 12-1 बजी पनि उठेर पनि घुट्नामा टेकेर प्रार्थना गर्थेँ, अनि परमेश्वरले पवित्र आत्माले एकदम भरपुर तुल्याउनुहुन्थ्यो अनि मलाई एउटा खालको दर्शनहरू होइन दिनुहुन्थ्यो। तर अहिले त्यो दर्शन अलिक कम छ मेरोमा, किन भन्दा मै पनि जुन प्रकारको समर्पणता नभएको कारणले गर्दा। त्यसले गर्दाखेरि वरदान होइन, कसैलाई चङ्गाइको वरदान, कसैलाई प्रचार गर्ने वरदान, कसैलाई सेवा गर्ने वरदान, कसैलाई दिने वरदान, वरदान धेरै खालका हुन्छन्। कसैलाई अन्य भाषा बोल्ने वरदान पनि होइन, कसैलाई अन्य भाषा छुट्याउने वरदान, वरदान धेरै खालका हुन्छ। त्यसले गर्दा त्यो पनि पाइन्छ। त्यो चाहिँ के भन्दा परमेश्वरको वचनले भरपुर भएर परमेश्वरको वचनलाई जब हामी जीवनमा प्रयोग गरेका हुन्छौँ मात्रै त्यो कुरो प्राप्त गर्न सक्छौँ भन्ने कुरो हामी यहाँ थाहा गर्न सकेका छौँ। त्यसले गर्दाखेरि परमेश्वरको वचन चाहिँ के छ अरे, क्रियाशील छ, शक्तिशाली छ, तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो मुखमा छ भन्ने कुरो हामी थाहा गर्न सक्छौँ। त्यसले गर्दा हामी भजन सङ्ग्रह 22:26 हेर्यौँ भने पनि यहाँ पाउँछौँ के भने, गरिबहरू खाएर तृप्त हुनेछन्, परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्, तिनीहरूका हृदय सदा जीवित रहन्छन्। होइन, जसले परमेश्वरको वचनको खोजी गर्छन् र परमेश्वरलाई पछ्याउँछन् र परमेश्वरको प्रशंसा गर्छन्, तिनीहरूका हृदय सदा के अरे जीवित रहन्छन् र अनि परमेश्वरले तिनीहरूको बिच एउटा काम गर्नुहुन्छ भन्ने कुरो यहाँ पाएका छौँ। त्यसै गरेर भजन सङ्ग्रह 1:1, 2, 3 हामी सबैलाई थाहै छ, र म दुई पदमा यहाँ पढ्छु। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मन लगाउँछ, ऊ सबै कुरामा सफल हुन्छ। त्यसले गर्दा अझ त्यहाँ लेखिएको छ, जो परमेश्वरमा नजिक रहन्छ भने खोलाको धारको छेउमा रोपेको बोट जस्तै सधैँ हरियाली हुन्छ, त्यस्तै उसको जीवनमा सधैँ खुसियाली हुन्छ भन्ने कुरो पनि हामी पाएका छौँ। त्यसले गर्दाखेरि परमेश्वरको वचनमा मन लाउनु नै परमेश्वरसँगको सम्बन्ध सधैँ गाँसिरहनु अनि परमेश्वरसँगको सधैँ नजिक भइरहनु हो भन्ने कुरो यहाँ हामी थाहा गर्न सक्दछौँ। र अन्तमा म फेरि पनि यो वचन हामी हेर्नेछौँ, जुन प्रकारले यहोशूको पुस्तक होइन 1:8-9 पदलाई हेर्ने भने पाउँछौँ कि के भनिएको छ 8 पदमा भने, यहाँ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्ने छस् र सफलता पाउने छस्। हेर्नुहोस् त, 8 पदमा लेखिएको छ, परमेश्वरको वचन जो लेखिएको वचनलाई चाहिँ के गरे अरे ठिकसँग अध्ययन गर्नु अनि त्यसलाई पालन गर्नु र त्यसलाई चाहिँ दिनरात त्यसमा ध्यान दिनु गऱ्यौँ भने चाहिँ अनि उहाँले चाहिँ हामीलाई के गर्नुहुँदो रहेछ भन्दाखेरिमा त्यो पनि अझ होसियारी साथ होइन, अरू किताब पढे जस्तो अनि अरू के भनौँ कथा पढे जस्तो नभइकन होसियारी साथ अध्ययन गरेर त्यसलाई पालन गर्यो भने होइन भनेको छ, तेरो मार्गमा सधैँ उन्नति गर्नेछस् र सफलता पाउँछ। नि हामी सफलता पाउनुको निम्ति चाहिँ उहाँको वचनलाई पालन गर्नुपर्ने रहेछ, सधैँ उहाँको आज्ञाकारी हुनुपर्ने रहेछ अनि त्यो उहाँको वचनमा चाहिँ लागिरहनु पर्ने रहेछ, तब मात्रै हामी सफल हुँदो रहेछ। कोही बेला हामी कतिवटा काम गर्दा गर्दै कतिजना विफल हुन्छौँ होइन, अनि त्यसले गर्दाखेरिमा कारण के हो भन्दाखेरिमा हामी कति कुरामा चुकेका हुन्छौँ, त्यसले गर्दा अनि हामी क्रियाशील भएका हुँदैनौँ। त्यही कारणले गर्दा पनि अनि हामीले गरेको प्रार्थना सुनाइ हुँदैन, अनि हामीले कोही बेला मागेको कुरा पाउँदैनौँ अथवा हामीले जो कुरो गर्न चाहन्छौँ त्यो नहुन पनि सक्दछ। त्यसले गर्दाखेरिमा हामी उहाँमा रह्यौँ भने होइन, जसरी यूहन्नाको पुस्तक 15 अध्यायको होइन 7 पदमा लेखिएको छ, तिमीहरू उहाँमा रह्यौ र तिमीहरूका कुरा परमेश्वर रह्यो भनेदेखि जो इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति हुनेछ। कतिचोटि हामी उहाँमा रहेका हुँदैनौँ, हामी माग्दा मागेको मागे गरेका हुन्छौँ नि, पाउन पनि सक्दैन कोही बेला। किन भन्दा उहाँको नजिक अथवा उहाँसँग हामी भएका हुँदैनौँ। नभएको कारणले गर्दा कोही घन्टी बजाउँदाखेरि ड्याङ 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 बज्छ, बजाउनु छोडेपछि आवाज हराउँछ। त्यस्तै यस्तै हामी कराई कराई प्रार्थना गर्छौँ, तर त्यो हाम्रो प्रार्थना उहाँको सन्मुखमा पुगेको हुँदैन। अनि हामी के हुन्छ, अनि हामी पाउँदैनौँ। त्यसले गर्दाखेरि हामी यहाँ के पाउँछौँ भनेदेखिलाई परमेश्वरको लेखिएका वचनलाई होसियारी साथ जब हामी पालना गर्छौँ, त्यो वचनलाई एकदम मननमा मनन गर्छौँ, तब मात्रै हामीले प्राप्त गर्न सक्ने रहेछौँ भन्ने कुरो हामी पाएका छौँ। त्यसले गर्दा वचनमा चाहिँ के छ, शक्ति छ, वचनमा चङ्गाई छ र वचनमा परमेश्वरको उपस्थिति होइन त्यहाँ हुन्छ। र परमेश्वरको उमा शक्तिमा चाहिँ के छ भने निडर साथ पनि हामी काम गर्न सक्छौँ। त्यसले गर्दा नै त यही यशको पुस्तक 9 पदमा भनिएको छ, नडरा निराश नहो, जहाँ गए तापनि जहाँ रहे तापनि तेरो परमप्रभु तेरो साथमा हुनुहुन्छ। यदि परमेश्वरको वचन हामीमा छ भने हामी जहाँ भए तापनि प्रार्थना गरेर निडर साथ होइन रह्यौँ भने साँच्चै नै के हुन्छ, कुनै हुँदैन। म यो माओवादीको पालामा प्रायः जस्तो पहाडतिर धेरै ठाउँमा हाम्रो सेवकाईहरू थियो, पाँच ताप्लेजुङतिर प्रार्थनामा के अरे सङ्गतिमा जान्थ्यौँ। त्यहाँ धेरै ठाउँमा माओवादीहरूले पक्रिने, बाटो छेक्ने विभिन्न पनि गरे। एक बेला 3 घन्टा राखे पनि, तर परमेश्वरलाई धन्यवाद होस्, उनीहरूको बिचमा गएर बसेर तिनीहरूलाई फेरि सुसमाचार के सुनाउने मौकाहरू के त्यहाँ प्राप्त गर्न सक्यो। त्यसले गर्दा के छ, परमेश्वरको वचन निडर साथ हामी अगाडि बढेर गयौँ, डराएनौँ। त्यसले गर्दा नै परमेश्वरले त्यहाँ के गर्नु, हामीलाई चलाउनु भयो। नभएदेखि यो आर्मीको सेनाको मान्छे चाहिँ शिविर पोसाकमा यो आएको रहेछ भनेर त्यतिखेर निकै खेर्ने काम पनि, पेस्टल देखाउने काम पनि गरे, नगरेका होइनन्। तर पनि आफू एक निर्धक्क साथ म क्रिस्चियन हुँ, म परमेश्वरको सेवक हुँ, ठिक छ, तिमीलाई त्यस्तो लाग्छ मार्ने इच्छा हुन्छ भने मार, मर्न तयारी छ, किनभने शरीर त मार्छौ, आत्मा मार्न सक्दैनौ भनेर हामी डाइरेक्ट भन्न सक्यौँ। किन भन्दा हामीमा परमेश्वरको आत्माले हामीलाई बलियो तुल्याउनु भएको कारणले गर्दा अन्तिममा गएर उनीहरूले झुक्नु पर्यो। यस्तो हुन्छ मित्रहरू। त्यसले गर्दा परमेश्वरको वचन के छ अरे, क्रियाशील छ, शक्तिशाली छ, हिजो आज सदैव एकनासको छ। त्यसले गर्दाखेरि अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले सधैँ चलाउन चाहनुहुन्छ। त्यसले गर्दा नै हामी पाएका छौँ। यूहन्ना अघि भनेमा 14 अध्यायको 12 पदमा होइन, यदि मलाई पक्का विश्वास गरेका छौ भने मैले गरेका काम त्योभन्दा ठुला काम पनि तिमीहरूले गर्नेछौ। अनि यो कुरो तपाईँ मैले त्यो कुरालाई मनमा लिएर यीशुले त मैले भन्दा ठुला काम गर्नेछौ भन्नुभएको छ, म किन गर्न सक्दिनँ, गर्न सक्छु भनेर जब हामी प्रार्थना गरेर अगाडि बढ्छौँ नि, त्यहाँ परमेश्वरले सफलता तुल्याउनुहुन्छ। हालेलुया। त्यसले गर्दा सफल तुल्याउनुहुन्छ। अनि यसले गर्दा हामी तपाईँ जब परमेश्वरको वचन लिएर अगाडि बढ्छौँ, परमेश्वरको वचन क्रियाशील छ, शक्तिशाली छ र महान छ। अनि हामीले हेऱ्यौँ दुई धारी तरवारभन्दा पनि धारिलो छ। त्यसले गर्दा परमेश्वरको वचन चलाउँदाखेरि चाहिँ तर होसियारसँग चाहिँ चलाउन सक्नु चाहिँ पर्छ, किनभने साधारण कुरामा पनि हामीले त्यसरी खेलाइची गरेर चलाउनु चाहिँ हुँदैन भन्ने कुरो पनि हामी यहाँ थाहा गर्न सकेका छौँ। कसैले चाहिँ एउटा मान्छेहरूलाई देखाउनको निम्ति मात्रै पनि कति गर्ने हुन्छ त्यो चाहिँ होइन, किनभने परमेश्वर वचन क्रियाशील र शक्तिशाली छ। त्यसले गर्दा नै के भनेको छ, व्यर्थमा मेरो नाम नल्याऊ। त्यसले गर्दा यो कुरोमा हामी याद गर्नुपर्छ, व्यर्थमा होइन नाम लिनु हुँदैन। त्यसले गर्दा परमेश्वरको वचनको बारेमा आज हामी हेरेका छौँ। परमेश्वरको वचन शक्तिशाली छ, क्रियाशील छ र परमेश्वरको वचन दुई धारी तरवारभन्दा पनि धारिलो छ। त्यसले गर्दाखेरि अनि यो वचनलाई जब हामी मनमा लिन्छौँ, मनन गर्छौँ र यसलाई प्रयोगमा ल्याउँछौँ, अनि तपाईँ र मलाई परमेश्वरले शक्तिशाली बनाउनुहुन्छ, महान बनाउनुहुन्छ। अनि मान्छेहरूको बिचमा परमेश्वरले हामीलाई तपाईँलाई चलाउनुहुन्छ।
मान्छेहरूले पनि आउन सक्दैन। किन सक्दैन भन्दा हामीसँग प्रभु हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माद्वारा हाम्रो परमेश्वर हाम्रो जिब्रो मुखबाट उहाँको पवित्र वचन बोल्नुहुन्छ। हुन्छ, परमेश्वरले वचनमा हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र आजको वचन म यहीँ राख्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येक विश्वासी परिवारसँग तपाईँ हुनुहोस्। धन्यवाद, सबै कुराको लागि धन्यवाद। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँ। आमेन।
आमेन, आमेन, आमेन।
Thank you.
आमेन, आमेन।
ल, धेरै धेरै धन्यवाद मोहन दाईलाई पनि।
हुन्छ, जय मसीह गुरुबा, आदरणीय गुरुबाहरूलाई अनि गुरुआमा, साथै आदरणीय दिदीबहिनी दाजुहरूमा ख्रिस्ट अभिवादन अनि परमेश्वरलाई धन्यवाद कि आज पनि हामी फेरि परमेश्वरले हामीलाई दिनभरि आफ्नो कामकाजमा हरेक ठाउँमा सुरक्षा राखेर फेरि यसरी यो जुममा हामीलाई यो जुमको मार्फत, यो टेक्नोलोजी मार्फत हामीले यसरी देश विदेशबाट पनि संसारको कुनै हरेक क्षेत्रबाट यसरी भेला गर्नुभएको परमेश्वरलाई धन्यवाद।
जय मसीह।
अनि हामी आजको आरपी गुरुबाको वचनबाट आशिषित भएका छौँ। उहाँले परमेश्वरको मुखबाट निस्किएको शक्तिशाली वचन र उहाँले हामीलाई सिकाउनु भएको छ, होइन? अनि उत्पत्तिको पुस्तकबाट, किनकि अब परमेश्वरको सबै कुराहरू वचनबाट बोलाउनु भयो भन्ने कुराहरू, होइन, बनाएको कुराहरू। अब परमेश्वर चाहिँ हरेक पृथ्वीमा जति पनि कुराहरू बनाएको छ त्यो चाहिँ वचनद्वारा बनाउनु भयो। तर होइन, तर छ त्यहाँ फेरि मानिसलाई चाहिँ आफ्नै स्वरूपमा आफ्नै हातले बनाउनु भयो। किनकि हामी कति महत्त्वपूर्ण रहेछौँ, होइन, परमेश्वरको उसमा बनाउँदाखेरि। अरू चाहिँ मुखले त बनिजा, त यस्तो हो उस्तो हो भन्दा चाहिँ एउटा हुन्छ भनेको बना भने जस्तै त्यसरी उहाँले राम्रो एउटा वचनद्वारा चाहिँ बनाउनु भएको भन्ने हामी चाहिँ अब यस कारण हामीले चाहिँ परमेश्वरले के गर्नुपर्ने कुरा त अब परमेश्वर त्यति महत्त्वपूर्ण दिएर हामीले त्यति मान राखेर, होइन, आफ्नै हातले फेरि आफ्नै स्वरूपमा बनाउनु भएको छ भनेदेखि अनि हामीले परमेश्वरलाई के गर्ने त अब, होइन? परमेश्वरले चाहिँ को लागि पनि हामीले के गर्नुपर्ने भन्ने कुरा चाहिँ आजभोलि झन् हामीले त्यहाँबाट हाम्रो प्रश्न छ, हामीलाई चुनौतीको कुराहरू छ, शिक्षाको कुरा हामीले पाएको कुरा छ, होइन? त्यो हामी त्यसरी लगेपछि हामी जता पनि लान सक्छौँ, एउटा चुनौतीको रूपमा लिन सक्छौँ, एउटा शिक्षाको रूपमा लिन सक्छौँ र हाम्रो एउटा कर्तव्यको रूपमा पनि लिन सक्छौँ, होइन? त्यस्तै अनि 28 पदमा पनि, होइन, परमेश्वरले सृष्टि गर्नुभएको सम्पूर्ण प्राणीलाई चाहिँ के गर्नुभयो भने हामीलाई अधिकार गर्ने पनि एउटा अधिकार दिनुभएको छ, होइन? हामी कति चाहिँ परमेश्वर नजर हामी चाहिँ कति प्यारो, कति शक्तिशाली र कस्तो अधिकार दिनुभएको छ भन्ने कुरा हामी भुल्नु भएन। र त्यस कारण हामीले पनि परमेश्वरको लागि के गर्नुपर्छ, परमेश्वर वचनअनुसार हिँड्नुपर्ने, परमेश्वर वचनअनुसार जिउनु पर्ने, परमेश्वर वचनअनुसार हामीले सुसमाचार सुनाउनु पर्ने, परमेश्वर राज्य विस्तार गर्नुपर्ने कुराहरू पनि त्यहाँ भित्र कुरा रहस्य कुराहरू छन्, होइन? अनि चारमा चाहिँ परमेश्वरको वचनअनुसार येशू ख्रिस्ट पनि जन्म हेर्नु त, परमेश्वर येशू ख्रिस्ट चाहिँ बरु परमेश्वर वचनद्वारा जन्मनु भयो नि, होइन, मरियमको गर्भधारण गरेर, तर हामीलाई चाहिँ आफ्नै हातले बनाउनु भयो भनेपछि अब हामीलाई कति महत्त्वपूर्ण परमेश्वरले ठान्नु भएको रहेछ, किनकि उहाँको महिमा स्तुति प्रशंसा गर्नुको लागि त्यो कुरा हामीले भुल्नु भएन प्रियजनहरू, होइन? त्यसै त्यो कुरा पनि बुझेको छु मैले। अनि मानिसको रूपमा जन्म दिनुभएको कुरा हामीले थाहा गरेका छौँ। अनि शक्तिशाली क्रियाशील वचनद्वारा हरेक कुरा सम्भव भएको पनि थाहा गरेका छौँ, होइन, परमेश्वरले। अनि परमेश्वर मुखबाट निस्केको जीवित वचनद्वारा मानिस जीवित रहन्छ भन्ने कुरा हामीले थाहा छ। रोटीले मात्र मानिस बाँच्दैन भन्दाखेरि त्यो ठाउँमा शैतानले परमेश्वरलाई परीक्षा लिँदाखेरि, होइन, तपाईँ भोकाउनु भएको छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, त्यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्, यो पहाडबाट हाम फाल्नुहोस्, यो सारा संसार तपाईँले भन्दाखेरि त्यो त्यहाँ कति कुरा छ, होइन? वचनले चाहिँ त्यो कुरा भनेपछि शैतान चुप लागेको कुरा छ भने चाहिँ वचन कति शक्तिशाली रहेछ, होइन, भन्ने कुरा आज हामीले सिकेका छौँ, होइन? अनि वचन परमेश्वर हुनुहुन्छ, वचन नै हाम्रो आत्मिक भोजन, आत्मिक शक्ति, आत्मिक हतियार हो भन्ने कुरा नै हामीले बिर्सनु भएन। किनकि हामीले रोगी बिमारलाई प्रार्थना गर्दा शैतानलाई ढाँट्दाखेरि, होइन, तरवारको दुई धारे तरवार जस्तो हो त्यो वचन भन्ने कुरा हामीले बुझ्नु पर्यो। किनकि त्यो फेरि त्यो तरवार चलाउन जाने भने त जाँदा पनि काट्ने, आउँदा पनि काट्ने हो, त्यसै कारण त्यो तरवार पनि चलाउनु पर्ने। त्यसरी हामीले वचनलाई पनि हामीले चलाउनु जान्नुपर्ने कुराहरू पनि आज हामीले सिकेका छौँ, होइन? वचन अति नै शक्तिशाली, क्रियाशील, दुई धारे तरवार भन्दा शक्तिशाली र दुई धारे तरवार जस्तै हो, होइन? अनि हिब्रूको पुस्तकमा नि उल्लेख गरेको छ, होइन, उक्त तरवार चलाउन नजाने त्यसले क्षति पुर्याउँछ, होइन, हामीलाई त्यस्तो क्षति पुर्याउने कुरा जानेको छौँ। अनि त्यसरी नै हामीले अनि जथाभावी त्यो तरवार चलाउनु भएन, कुन ठाउँमा चलाउने, कसरी राख्ने पनि कुरा हामीले सिकेका छौँ भने अनि त्यस्तै परमेश्वरको वचन चलाउनु पर्ने कुराहरू छ फेरि हामीले पनि गर्दाखेरि। अनि हामीहरू चाहिँ होसियार रहनुपर्ने कुराहरू पनि छ।
त्यो वचन बोल्न पाएन, जे पाए त्यही बोल्ने कुरा पनि भएन, जहाँ पाए त्यही भन्ने कुरा पनि भएन, कस्तो सन्दर्भमा भन्ने होइन। जस्तै गुरुबाले अस्ति सिकाउनु प्रार्थना गर्दा पनि कुन चिजलाई प्रार्थना गर्ने हो अनि कुन वचनलाई कोट गर्ने हो, त्यो अनुसार गर्नु पर्यो नि। त्यसरी नै हामीले हरेक कुरामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ होइन। अनि त्यो आज त्यही धेरै आशिष भएको छ। जसरी अब अनि परमेश्वर वचनमा कस्तो शक्ति छ त भन्ने कुरा पनि जान्छौँ होइन। जस्तै लाल समुद्रलाई दुई भाग गरेको कुराहरू, अनि दाखरसलाई त्यो काना नगरको विवाहमा दाखरसलाई पानीलाई त्यहाँ दाखरसमा परिणत गर्नुभएको कुरा त्यो उदाहरणको लागि होइन। अनि मृत्यु भएको लाजरसलाई पनि वचनमा भएको कुराहरू होइन। किन त्यो जीवित वचनमा शक्ति भएको, त्यो शक्ति वचन परमेश्वरको शक्ति अनुसार हामीले त्यही अनुसार गर्दाखेरि त्यहाँ पाउने कुराहरू आज सिकेका छौँ। जसरी दानियलको 3:3 पनि भनेको त्यो उदाहरण दिनुभएको छ गुरुबाले होइन। सिंहको मुखमा रातभर राख्दैन पनि अब सिंहले केही गरेन, किन भन्दा त्यो नि वचनद्वारा, परमेश्वरको वचनद्वारा, प्रार्थनाद्वारा दानियलले होइन घुँडा टेकेर प्रार्थना गरे, यो तपाईँले गरेको सृष्टि हो, यो सिंह बाघ सबै कुरा त्यसको मुख बन्द गरिदिनुहोस् भन्दाखेरि घुँडा टेकेर प्रार्थना गर्दाखेरि भोलिपल्ट जीवितै रहँदाखेरि त्यहाँको शासक पनि दङ परेको थियो होइन। अनि आखिरी के भन्यो, अबदेखि दानियलको ऊ अनुसार गर्नु भने उहाँलाई कुनै त्यस्तो लान्छा लाउँदैन, परमेश्वरको वचन गर्ने भने त्यस्तो कुरा पनि त्यहाँ के हो भन्दा त्यहाँ परमेश्वरको वचनको शक्ति होइन हामीले त्यहाँ सिकेका छौँ। अनि दानियलले त्यहाँ प्रार्थनाको कारणले उनीहरूले जोगेका छन् भने प्रार्थनामा कति शक्ति छ भने प्रार्थनाको वचनलाई कोट गर्दाखेरि अनि हामीले त्यहाँ शक्तिको कुराहरू पनि आज चाहिँ एकदम आशिषित भएका छौँ। गुरुबाले धेरै पदहरूबाट हामीलाई उदाहरण बुझ्नलाई एकदम सहज बनाइदिनु भएको छ। आज म चाहिँ आशिषित भएको छु आजको वचनबाट पनि। हुन्छ, गुरुबालाई धन्यवाद। अनि यसरी नै अझ आगामी दिनहरूमा पनि यस्ता वचनहरू हामी सिक्नलाई सिकाउनलाई उहाँलाई परमेश्वरले सहायता गर्नुहुन्छ भने पछि हामी सबैले समग्रमा प्रार्थना गर्नेछौँ।